चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्ण पहल चालिदिनु होला, सक्दो सहयोग गर्नुहोला भन्ने आशा राखेको छु।
मेरो बाबुले आमा आमा भनेर फोन आउँथ्यो। कहाँबाट आयो फोन भन्दा म हो आमा सोनाबाट गणेश तामाङले गरेको यहाँ बसेर।
दर्शकवृन्द, यति बेला देश विदेशबाट हामीलाई यो दुःख लाग्दो किसिमको एउटा खबर, एउटा भिडियो हेर्दै हुनुहुन्छ। तपाईँलाई सुरुमा पनि, कार्यक्रमको सुरुवातमा पनि मैले केही जानकारी गराइसकेको छु। उहाँहरूको अवस्था, उहाँहरूको बारेमा हामी केही थप कुराकानी गर्न गइरहेका छौँ। Al Hoti Stranger Limited, Saudi Arab, Dammam Al Khor एउटा विदेशको कम्पनीमा कार्यरत गणेश तामाङ, उमेरले 42 वर्ष हुनुभएको, कामको हिसाबले सेक्युरिटी गार्ड गर्दै गर्दा उहाँको मृत्यु भएको भन्ने दुःखद खबरले उहाँको श्रीमती, उहाँको परिवार यति बेला स्तब्ध हुनुहुन्छ। दाङ घोराईको वडा नम्बर 18 रानी जराउमा बसोबास गर्ने जानाका घरती, उमेरले 26 वर्ष, गणेश तामाङका श्रीमती उहाँ हुनुहुन्छ। दर्शकवृन्द, उहाँहरूको दर्दनाक कथा रहेको छ। एकातिर गरिबीले पछि दिएको पिरिलिएको अवस्था रहेको छ, एकातिर श्रीमानको विदेशमा पैसा कमाउन गएको श्रीमानको उतै दुःखद निधन भएको छ। तसर्थ उहाँको श्रीमतीसँग केही दुःख सुखको कुराकानी गर्ने प्रयास गरेका छौँ। त्यति मात्रै नभएर साउदीमा रहेको नेपाली दूतावास, साउदीमा रहेका विभिन्न नेपालीका सङ्घ संस्थाहरूले के गर्न सक्छन् त, पछिल्लो अवस्थामा दूतावासले के कस्ता प्रतिक्रियाहरू दिएका छन्, त्यो पनि हामी केही कुराकानी बुझ्ने कोसिस गर्दछौँ। अब हामी यति बेला हामीलाई थुप्रै देश विदेशबाट तपाईँलाई हामी सबैजनालाई हेरिराख्नु भएको छ। तपाईँहरू एकजना पीडामा, एकदम पीडामा थपेको मानिस हुनुहुन्छ जो जीवनसाथी गुमाइसक्नु भएको छ। आँखाभन्दा धेरै टाढा तपाईँको जीवनसाथीको मृत्यु भएको खबर आएको छ। कसरी मृत्यु भएको रहेछ, के जानकारी पाउनु भएको छ तपाईँले?
जानकारी त अब सुसाइड गरेको भनेर भनिरहन्। अब के हो हामीलाई त्यसको बारेमा अरू केही पनि थाहा छैन। अनि त्यो कम्पनीले हामीलाई अझैसम्म त्यस्तो कुनै जानकारी दिएको छैन। आधिकारिक रूपमा हामीले कुनै पनि जानकारी न फोनबाट न यहाँ दूतावासबाट हामीले केही जानकारी नपाएर हामीले यतैबाट।
सुसाइड भन्ने जस्तै उहाँले आत्महत्या गर्नुभयो भनेर यो खबर कसले दियो तपाईँहरूलाई?
हजुर, मैले त उहाँको साथीहरूबाट पाएको हो।
त्यहाँ सँगै काम गर्ने साथीहरूले तपाईँलाई फोन गरेर यो
सँगै होइन, उतै साउदी नै बस्ने, छुट्टै कम्पनीमा काम गर्ने, पहिल्यै उहीँ बस्नुहुन्थ्यो। अनि पछि फेरि आजभोलि चाहिँ यहीँ नेपालमै हुनुहुन्छ।
Al Hoti Stranger Limited Saudi अरबको त्यो दमाममा रहेको अल खोबर भन्ने कम्पनीले कुनै जानकारी गरेको छ कि छैन?
अल खबर
त्यहाँ बस्ने अन्य नेपालीहरूले तपाईँलाई यो घटनाको बारेमा जानकारी दिएका छन् कि छैनन्?
छैन नि सर, अझैसम्म त्यो कम्पनीले हामीलाई केही पनि खबर गरेको छैन। 4 महिना बितेर अनि 5मा लागिसक्यो र केही खबर।
श्रीमानको मृत्यु भएको त्यति लामो समय भइसकेछ है,
हजुर
4 देखि 5 महिना भइसक्यो।
हजुर,
अनि अहिलेसम्म उहाँको शव लास नेपाल ल्याउने प्रक्रिया केही चाल्नु भएको छ कि छैन? यो प्रक्रिया कसै आफन्तहरूले, कुनै सहयोगी संस्थाहरूले केही सहयोग पहल गरेका छन् कि छैनन्?
केही छैन सर। कोहीबाट पनि हामीले अन्त यता उता काठमाडौँतिर अनि यतातिर नि गरेको हो, कोहीले पनि त्यस्तो सहयोगहरू यताउति केही गरेका छैनन् हामीले।
तपाईँको भनाइ के छ? उहाँले चाहिँ सुसाइड गर्नुभयो होला त, आत्महत्या गर्नुभयो होला?
त्यस्तो त लाग्दैन सर मलाई, अरूले नै त्यस्तो घटना घटाएको हो कि जस्तो लाग्छ मलाई। त्यस्तो गर्ने खालको मान्छे चाहिँ हुनुहुन्न थियो।
अनि तपाईँहरूको बिचमा त्यस्तो कुनै मनमुटाव श्रीमान श्रीमतीमा थियो कि?
त्यस्तो केही पनि थिएन सर।
उहाँले जस्तै उहाँ चाहिँ मृत्यु भयो होइन, 4-5 महिना भइसक्यो, अन्तिम क्षण तपाईँको श्रीमानसँग कुरा गरेको उहाँले भनेको याद छ कि?
याद त छ सर, हामी फागुन 2 गते साँझ 9 बजीतिर कुरा गरेको हो। ड्युटी, हजुर, ड्युटी जाने टाइममा सधैँ फोन गर्नुहुन्थ्यो।
बेलुका
हामीले उमा मेसेन्जरमा इमोमा कुरा गर्थ्यौँ। अनि त्यस्तो यस्तो आफूले त्यस्तो आत्महत्या गर्ने यताउति झगडा गर्ने भए त हामीले केही सम्झाउनुहुन्थ्यो होला, हराउनुहुन्थ्यो होला, त्यस्तो केही भन्नु भएन।
तपाईँको भनाइ चाहिँ कसैले उहाँको हत्या गर्यो कि होइन?
हजुर,
यो कुरा पहल गर्नु भएको छ, कहीँ उठाउनु भएको छ?
उठाउन त दिदीहरू काठमाडौँ जानुभयो हो, उताबाट पनि त्यस्तो केही प्रतिक्रिया केही पनि आउँदैन। उता एमबिसीतिर पनि भनेको निवेदनहरू पेस गर्नुभयो दिदीहरूले, उता एमबिसीले पनि केही प्रतिक्रिया दिएको छैन।
तपाईँको श्रीमान 42 वर्ष हुनुभएछ। कति वर्ष पहिले विदेश जानुभएको थियो?
हजुर। पहिले कति वर्ष भन्ने त मलाई थाहा छैन। अहिले दसैँ तिहार मनाउन आउनुभएको थियो, छुट्टी 2 महिनाको छुट्टी लिएर, अनि मङ्सिरमा जानुभयो हो। गएको 2.5 महिना जति भएको थियो र यस्तो खबर सुनेको हामीले।
तपाईँ त भर्खर 26 वर्ष हुँदै हुनुहुँदो रहेछ।
हजुर।
तपाईँहरूको बच्चा कति छन्?
मेरो त यही एउटा बाबु मात्रै हो, उहाँको पहिलेको श्रीमतीबाट 4वटा छ।
ए, तपाईँ उहाँसँग दोस्रो बिहे, उहाँ तपाईँ दोस्रो श्रीमती हुनुहुन्छ।
हजुर।
अनि पहिलो जेठी श्रीमतीको के कसरी तपाईँ कसरी आउनुभयो उहाँमाथि चाहिँ बिहे गर्न?
उहाँको त पहिले डिभोर्स भइसकेको रहेछ।
डिभोर्स भइसकेको रहेछ।
डिभोर्स हजुर।
तपाईँको माइती
माथि मुर्कुटी।
यही मुर्कुटीमा पर्छ है।
हजुर।
तपाईँहरू खुसी राजीले बिहे गर्नुभएको थियो।
हजुर।
अनि यसरी मृत्यु भइसकेपछि तपाईँहरूको अवस्था, घरको अवस्था के छ? अहिले सुनेको अनुसार सानो दिदी, तपाईँको श्रीमानको यो सानो दिदीको यो घरमा बस्नुभएको भन्ने चाहिँ खबर छ।
हजुर हो।
तपाईँहरूको आफ्नो घर छ कि छैन?
छैन सर, हाम्रो त त्यही दिदीको घरमा बसेको हो। हामीले त्यो अरूको घरमा हाम्रो आफ्नै घर छैन, त्यो दिदीको घर हो।
दिदीको घरमा बस्नुहुन्छ है।
हजुर।
के थियो श्रीमान श्रीमतीको के सरसल्लाह थियो कि अब घर बनाउने, पैसा कमाउने?
भन्नुभएको थियो, आजसम्म ऋण तिरेर कहिले सकेन, अब अलिअलि जम्मा गरेर जग्गा किन्ने घर बनाउने भनेर भन्नुभयो।
सपना पुरा हुन सकेन है। दर्शकवृन्द, यति बेला विभिन्न मिडिया मार्फत यो दुःख लाग्दो खबर हेर्दै हुनुहुन्छ। यदि विदेशमा हुनुहुन्छ, दयालु नेपालीहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। उहाँहरूको अवस्था अत्यन्तै नाजुक छ। यति बेला यो सानो झोपडीमा दिदीको घरमा बास बस्नुभएको छ। उहाँहरूको आफ्नै घर पनि नभएको भन्नुभएको छ। र साउदी अरबमा बस्नुहुने विभिन्न नेपाली सङ्घ संस्था जस्तै गैरआवासीय नेपाली सङ्घ NRN भन्ने गरिन्छ। अनि यो दाङ घोराईको दाङ देउखुरीहरूको सेवा समाज पनि साउदी अरबमा पक्कै पनि छ होला। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने साउदीमा बस्नुहुने विभिन्न सङ्घ संस्थाहरू, आबद्ध नेपाली सङ्घ संस्थाहरू, गैरआवासीय नेपाली सङ्घ संस्थाहरू र विशेष गरी उहाँहरूका आफन्तहरू साउदी अरबमा अरू कुनै देशमा हुनुहुन्छ भने कृपया तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूको थोरै सहयोगले तपाईँहरूले साँझ बिहानै खाने चिया कपको पैसा कताएर सहयोग गरिदिनु भयो भने उहाँको सानो बस्ने झुपुटी घर बन्न सक्नेछ। यो झुपुटी देख्नुभएको छ, यो दिदीको झुपुटीमा बस्नुभएको छ, घरमा बस्नुभएको छ। दर्शकवृन्द, यो अवस्था रहेको छ। यो थुप्रै नेपालीहरूलाई परिरहेको समस्या छ। यो समस्याले गर्दा धेरै नेपालीको सिन्दुर पुछिएको पनि अवस्था रहेको छ। यही अनुरोध गर्न चाहे दर्शकवृन्द। र यो तपाईँको बच्चा नानी कि बाबु अहिले?
बाबु हो।
बाबु कति?
2.5 वर्ष पुग्यो।
2.5 वर्ष भयो है।
हजुर।
अब त स्कुल पठाउने बेला पनि भएछ होइन?
हजुर।
अनि 2.5 वर्षको आफ्नो छोरालाई तपाईँको श्रीमानले त देख्नु त भएको थियो होला नि है?
हजुर, अहिले आएर पहिलोचोटि देख्नुभयो।
पहिलोचोटि देख्नु भएको थियो है। अहिले के छ, 2.5 वर्षको बाबु छोराले बुवा खोज्ने, बाबा भन्ने, फोनमा बोल्ने कुराकानी भइरहन्थ्यो होला होइन?
पहिले भिडियो कलमा गर्ने, अनि आजभोलि पनि बाबा हेर्ने बाबा हेर्नु भनेर।
जसो मानिसलाई भाग्यले ठगेको छ, दुखी छ, त्यही मान्छेलाई पनि बारम्बार भाग्यले ठग्ने गर्दछ। दर्शकवृन्द, उहाँ उमेरले 26 वर्ष हुनुभयो। उहाँको आँसु झरिरहेको छ। यो आँसुले पीडा दिइरहेको छ, ताकि तपाईँ पनि पक्कै पनि यति बेला उहाँको दुःखसँग साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। 2.5 वर्षको छोराले भिडियो कलमा बुवालाई हेर्न पाऊँ भनेर आमालाई बारम्बार आग्रह गरिरहेको, आमाको त्यो मुटु कति चिराफारा भएको छ होला। उता श्रीमानको डेथ भएको छ, श्रीमान विदेशमा बितिसक्नु भएको छ, उहाँ बक्समा हुनुहुन्छ, उहाँको लास कहिले आउने, त्यो लासको प्रतीक्षामा हुनुहुन्छ। र श्रीमानको सुसाइड आत्महत्या नभएर कसैले मृत्यु गराइदिएको भन्ने उहाँकोहरूको बुझाइ पनि रहेको छ। यो अत्यन्तै दुःखदायी भिडियो रहेको छ। दर्शकवृन्दहरू, जति सकिन्छ त्यति सारा नेपाली कहाँ पुर्याइदिनु होला।
साउदीमा रहेको नेपाली दूतावास कहाँ पनि खबर गरिदिनु होला। साउदी अरबमा रहने सङ्घ संस्थाहरूले नेपाली दूतावासमा गएर सत्य तथ्य पहल गरिदिनु होला। त्यहाँका गैर आवासीय नेपाली सङ्घ संस्था NRN हुनुहुन्छ, दाङ देउखुरीको सेवा समाज हुनुहुन्छ भने पनि सम्बन्धित कम्पनी र सम्बन्धित त्यहाँ काम गर्ने नेपाली साथीहरूसँग पनि यो घटनाको विशेष जानकारी बुझेर यहाँ सान्त्वना दिनुहोस्। यहाँ यस्तो दुःख परिरहेको ठाउँमा चाहिँ सहयोग गर्नुहोस्, सत्य तथ्य के भएको छ पहल गरिदिनु होला। विदेशमा बस्ने नेपालीहरूको मन ठुलो हुन्छ, भावनाले जोडिएको हुन्छ, यही आग्रह गर्न चाहेँ मैले। अब त्यसो भए यो दुःख त तपाईँलाई परिरहेको छ होइन, माइती पक्षबाट तपाईँलाई कस्तो छ, के छ, अहिले कतिको साथ दिइराख्नु भएको छ?
साथै यो बन्दले गर्दाखेरि आउनु पाउनु भएको।
अब के चाहनुहुन्छ? कसैले मेरो श्रीमानको लास चाहिँ छिटो पठाइदिए हुन्थ्यो, मैले हेर्न पाऊँ जस्तो लागिरहेछ कि होइन? यो घटना अझै निष्पक्ष रूपमा सत्य तथ्य छानबिन हुनुपर्छ, त्यसपछि मात्रै लास आए हुन्थ्यो भन्नुभएको छ, के सोच्नु भएको छ?
हामीले त त्यही निष्पक्ष रूपमै अब घटना कसरी घटाइएको भनेर निष्पक्ष रूपमै।
उमेरले भर्खरै 26 वर्ष हुनुभएको छ, जानाका घरती मगर 2.5 वर्षको मात्रै छोरा। उहाँ दोस्रो श्रीमती हुनुभएछ। पहिलो श्रीमतीसँग छुटपट डिभोर्स भइसकेको, उमेरले 42 वर्ष, Ganesh Tamang, Al Hoti stranger limited Saudi अरबको दमाम अल खोबर भन्ने कम्पनीमा कार्यरत सेक्युरिटी गार्ड गर्दा गर्दै उहाँको दुःखद निधन भएको र त्यहाँको कागजी प्रक्रिया अनुसार सुसाइड भन्ने रिपोर्ट आएको हुनाले उहाँहरू त्योप्रति पटक्कै चित्त बुझाउनु भएको छैन, किनकि सधैँ सदाबहार माया प्रेमका कुराहरू गर्ने श्रीमतीसँग, आमा बुवाहरूसँग, बच्चासँग, सानो छोरासँग सधैँ दुःख मेला भुल्ने आफ्नो बच्चाको अनुहार हेरेर त्यस्तो मान्छेले कसरी सुसाइड गर्न सक्छन्? यो प्रश्न उब्जिएको छ दर्शकवृन्द। अब तपाईँलाई धेरै कुरा त गर्न चाहेन मैले होइन। तपाईँको बाबु यति बेला हामीसँग ल्याउन सक्नुहुन्छ? दर्शकवृन्द, हामीले कुरा गरेका थियौँ 2.5 वर्षका सानो बाबु छोरा हुनुहुन्छ। यति बेला त्यही छोरा आमाको काखमा आइपुगेका छन्। छोराको अनुहार बुवाले पटक पटक विदेशबाट हेरेर दुःख भुल्ने गर्दथे। छोराले पनि बाबालाई यति बेला खोजिरहने, बाबासँग भिडियो कल गर्ने भन्ने कुरा पनि आमाले गर्नुभएको छ। तर यही नाबालक भर्खरको यही बाबुलाई केही थाहा छैन, बुवा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ। त्यो पीडा आमा र आफन्तलाई जति छ तर यही बाबुलाई छैन। यो बाबुको नाम के राखिदिनु भएको छ?
आधार तामाङ हो।
आधार तामाङ राखिदिनु भएको छ।
हजुर।
अब त स्कुल पठाउने बेला पनि भएछ होइन।
हजुर।
हिजो आज बुवासँग त्यति भिडियो कल नगर्दाखेरि, नबोल्दाखेरि कहिलेकाहीँ बाबासँग बोल्छु भनेर कतिको आग्रह गर्छन् बाबुले?
फोटोमा मोबाइलमा बाबा हेर्ने बाबा हेर्ने भनिरहन्छ।
मोबाइल देखेपछि बाबा हेर्ने भनिरहन्छन् है।
हजुर।
साँझ बिहान सधैँ बाबा खोज्ने चलन छ कि कहिलेकाहीँ मोबाइल देख्दा मात्रै?
कहिलेकाहीँ भन्छ, पहिले त धेरै भन्थ्यो, आजभोलि अलि बिर्सिँदै गएको छ, कहिलेकाहीँ मात्र।
अब बिस्तारै त्यो भिडियो कलमा धेरै नआएपछि पनि बिर्सिँदै गएको होलान् बाबुले होइन।
हजुर।
अब यो बाबुको लागि होइन कसरी चाहिँ जीवन अगाडि बढाउनुहुन्छ? दाजुभाइ अर्थात् तपाईँको श्रीमानको दाजुभाइ कति हुनुहुन्छ?
बाबु हुनुहुन्छ एउटा।
एकजना देवर बाबु हुनुहुन्छ।
हजुर हजुर।